हेलो युट्युब, नमस्कार नमस्कार सबै मेरो सब्सक्राइबरलाई। धेरै पछि अब के भन्ने, अब यस्तै छ, अलिकति पर्सनल कामले चाहिँ अलिक व्यस्त थिएँ होइन। अझ चाहिँ गार्डनको अपडेट दिँदैछु। केरा फलिरहेको छ, केराको ठुलो माग छ नि त होइन। अरू त अब के हुने र, यो करेलाको त अब सिद्धिसकेको छ के अरे होइन। तपाईँलाई चाहिँ अब अर्को चाहिँ के देखाउँछु भन्दाखेरि हजुर यो यसको वेटिङमा छु है म, कहिले हुन्छ भनेर म वेटिङमा बसिरहेको छु क्या होइन। आफ्नै घरको फल खान चाहिँ एकदम मजा हुन्छ कि, आफ्नै बारीमा फलेको। यस्तो सुन्तलाको बोट चाहिँ यहाँ तिनवटा छ क्या, ए चारवटा छ। म तपाईँलाई सबै अपडेट गर्छु है, अरू कस्तो कस्तो भएको छ अरू ठाउँमा। ओके, यहाँ छ फेरि अर्को, यो राम्रो भएछ क्या होइन, यस्तो दामी फलेछ यो। म यसको इन्तजारमा छु। अलिक यहाँ छ अर्को छ। ल यहाँ पनि यस्तो दामी छ। हो, यो त चराले खाइदियो रहेछ क्या। सुन्तलाको बोट, orange tree in my garden. ल हेर्नु केराको बोट, केरा नि यस्तो बवाल हुन्छ गर्न सक्यो भने, तर हामी अलिकति अल्छी छौँ र होइन। यता छ केराको बोट यहीँ छ, यहीँ सुन्तलाको बोट छ होइन, बेलौतीको बोट पनि छ। बेलौती अस्ति बाटो किनेर खाइयो थियो यार। यहाँ अलिकति काँचै छ, काँचो फल खायो भने के हुन्छ तपाईँहरूलाई पनि थाहा छ होइन। काँचो फल कहिले नखानु है। ल ए तेरिका, यो काँचो चाहिँ खाँदिनँ है म है, म फल पनि खाँदिनँ, काँचो फल चाहिँ म खाँदै खाँदिनँ। ल हेर्नु हो, यहीँ सुन्तलाको बोट पनि छ हो। हेर्दा त खाइदिनु कस्तो दामी दामी भएको त नि। यो बोट फेरि साह्रो ठुलो पनि छैन कि, सानै छ कि, सानै बोटबाट यस्तो बवाल फलेको त्यो मैले रोपेको हो नि त यो। फेरि ल्याएर ड्याङ्ग गाड्दिएको भइरहेको, त्यो हाँगामा त गाडे नै हुन्छ क्या यसको हो। अनि हो यो डल्लेको खोर्सानी होइन, डल्ले खोर्सानी यो चाहिँ अहिले खुब बेच्छ नि केटाहरूले, खुब किन्छ त हो। आफ्नो त यहीँ छ के अरे। ल हेर्नु, बारीमा फलेको डल्ले खोर्सानी, यो अचार बनाउन, चटनी बनाउन होइन एकदम दामी हुन्छ। अनि बिस्तारै बिस्तारै हिँड्ने क्रममा होइन तपाईँहरूलाई चाहिँ एउटा दामी फलको बोट देखाउँछ है, अति बवाल होइन। सितिमिति देखिन्न नि त यो यतातिर। ल हेर्नु सर, यो चाहिँ रुख कटहर हो। हेर्नु बवाल हुन्छ कि यहाँ त रुख कटहर त यस्तो। ल हेर्नु, यति ठुलो छ कि रुख कटहरबाट झारी पनि मिल्ने होइन, बोटमा फल पनि हरेक सिजन यति धेरै फल्छ कि हो। बोटमा यस्तो छ कि बोट। अनि साथीहरू हो, अर्को चाहिँ स्पेसल चाहिँ होइन यो मेवा। पहिला मेवा डेन्जर फल्थ्यो क्या यहाँ, अहिले मेवाको बोटहरू अलिक कमी भएछ होइन। यो मेवा हेर्नु त, अहिले चाहिँ सानै छ, पहिला दामी थियो क्या बोटहरू, सबै गयो क्या हो। यो मेवा चाहिँ मलाई नै अति मनपर्छ मेवा।
अन्त सबैलाई फलफुल मन परिहाल्छ नि, त्यही त नि। अब यतातिर निस्किँदै हेरौँ। अनि अब तिज पनि सकियो, अब बिस्तारै बिस्तारै दसैँ नजिकिँदैछ हो, ठुलो चाडबाड नजिकिँदैछ। अब हेरौँ कस्तो हुन्छ, दिन चलिरहेकै छ, कस्तो हुन्छ त्यसरी चल्नुपर्छ होइन। हजुरहरूको तिज पनि दामी भयो होला क्या होइन। अब आफ्नो त छोरी मान्छेको लागि हो नि त स्पेसल त। अब दसैँ हेरौँ कस्तो हुन्छ। ल हेर्नु, यहाँहरूको केराको बोट छ। म नजाने। ओके, गर्मी छ, अब बिस्तारै बिस्तारै गर्मी घट्दै जान्छ अनि बवाल। त्यसपछि साथीहरू ट्रेकिङको सिजन सुरु हुन्छ होइन, हाइकिङ हेरौँ अब कहाँ कहाँ गरिन्छ योपालि, मेसो मिल्यो भने। अनि त्यसको ट्रेकिङको ब्लगहरू बनाउनु पर्ला नि होइन। ल अहिलेलाई चाहिँ छोटो ब्लग, सर्ट ब्लग होइन, तपाईँहरूलाई चाहिँ नेक्स्ट टाइम अर्को ब्लगमा भेट्नेछु। Thank you है, सबैले सब्सक्राइब गरिदिनु। माथि दौडिन जाने।